हेलो।
मिना बिष्ट बहिनी बोल्दै हुनुहुन्छ?
हजुर।
भोलि दिउँसो 2 बजे जापान एम्बेसीमा इन्टरभ्यूको लागि आउने है त।
ठ्याक्क कति बजे पुग्ने दिउँसो?
भोलि दिउँसो ठिक्क 2 बजे जापान एम्बेसीमा इन्टरभ्यूको लागि आइपुग्ने है त।
हस् हुन्छ।
हाम्रो मिनासान चाहिँ एमबिसी पास गरेर आउनुभएको हो नि त। त्यही भएर उहाँको एक्सपिरियन्सहरू चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सुनाउँछु। अनि उहाँको यो जुन एक्सपिरियन्सहरू सुनिसकेपछि तपाईँहरू आफैमा पनि अलिकति उत्साह जाग्छ। अनि किन भन्दाखेरि उहाँको त्यो इन्टरभ्यूको कुराहरू सुन्दाखेरि म आफै नै एकदम एक्साइटेड भएको थिएँ कि ओहो, त्यो छिर्ने बेलामा, अनि छिर्ने बेलामा चाहिँ कसरी छिर्ने कुराहरू चाहिँ त्यो नि बताइदिनु।
छिर्ने टाइममा चाहिँ अब सुरुमा लाइन हुन्छ, अनि लाइन हुँदा चाहिँ हाम्रो ढोका टक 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 गर्ने, सुसिरेसिमास भन्नुपर्छ, हाई गर्छ, हाई तिमी देशका भनेपछि हाई दोजो भन्ने रहेछ। अनि बस्नुहोस् भन्दैन उसले सिधै अनि च्याट्ट चुट्ट बनेर आऊ, जापानिजहरूलाई चाहिँ अलि राम्रै मान्छे मनपर्छ अरे।
ए भन्दैन?
अनि मुख कुन तरिकाले पढिरहेछ, मुखमा हाँसो छ कि अलि निराशपन छ कि आँखा कस्तो भएको छ, अलि डराएको खाले छ कि आँखा कस्तो छ भनेर पनि हेर्ने रहेछ क्या। अनि सिसिटिभीले पनि हेर्ने रहेछ बाहिर कुन तरिकाले उभिरहेछ, अनि कुन तरिकाले लाइनमा उभिरहेछ, अनि मान्छेहरूसँग कुन तरिकाले बोलिरहेछ भनेर हेर्ने रहेछ क्या।
ए अँ ए अँ
अनि हामीलाई त्यो त्यहाँ उभिनु भएको त्यो हुन्छ नि गार्ड,
भनेपछि त्यहाँ हामीले डिसिप्लिन चाहिँ एकदम देखाउनु पऱ्यो नि त। अनि हाम्रो डिसिप्लिन चाहिँ सिसी क्यामेरा सबै हेरेर जान्छ होइन? अँ
मतलब कि त्यो गार्ड हुन्छ नि त, त्यसले भने राम्रोसँग उभियो, यहाँ सिसिटिभीबाट सबैले चेक गर्छ। अनि जापानिज पढ्दाखेरि चाहिँ अलि हकबकिन्छन्, आजसम्म हामी हकबकाइरहेछौँ पढ्दाखेरि चाहिँ। अनि बिस्तारै पढ्ने के, छिटो छिटो भन्दा बिस्तारै पढ्ने, बरु मजाले पढ्ने, कन्फिडेन्स चाहिँ देखाउनै पर्छ। लो कन्फिडेन्स भएको मान्छेलाई चाहिँ जति जान्ने भए पनि राख्दैन के।
Hey guys, new day new भ्लगमा तपाईँलाई स्वागत छ। अनि I hope you guys are fine. Guys, आज चाहिँ म र मिनासान तपाईँको अगाडि आइसकेका छौँ। मिनासान भनेको होइन गाइज, मिनासान हाम्रो नाम नै मिना हो होइन।
नाम नै मिना हो।
अनि तपाईँहरू जापानिज भाषा पढिराख्नु भएको मान्छेलाई चाहिँ सान भनेको थाहा छँदैछ। नेपालमा जस्तै दिपकजी, मिनाजी भने जस्तो हो नि होइन, मिनासान दिपक सान टाइपकोले। आज हामी विशेष कुराकानी गर्नको लागि आइराखेका छौँ। जो जो चाहिँ तपाईँहरू अक्टोबर इन्टेकको लागि तयार गर्दै हुनुहुन्छ, जो जसको सिओई आयो, जो जसको भिजा आयो, जो जसको लागि जो जो चाहिँ एमबिसीको लागि एकदमै इन्टरभ्यू तयार गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ आजको यो एकदमै स्पेसल भिडियो छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो मिनासान चाहिँ एमबिसी पास गरेर आउनुभएको हो नि त। त्यही भएर उहाँको एक्सपिरियन्सहरू चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सुनाउँछु। अनि उहाँको यो जुन एक्सपिरियन्सहरू सुनिसकेपछि तपाईँहरू आफैमा पनि अलिकति उत्साह जाग्छ। अनि किन भन्दाखेरि उहाँको त्यो इन्टरभ्यूको कुराहरू सुन्दाखेरि म आफै नै एकदम एक्साइटेड भएको थिएँ कि म पनि एमबिसी पास गरेर आएको हो। अनि उहाँहरू मेरो सेम सेम रहेछ कि जस्तै, अनि उहाँको झन् झन् इन्ट्रेस्टिङ रहेछ। त्यही भएर चाहिँ मलाई सुन्नु मन लाग्यो। यो कुरा मैले मात्र किन सुन्नु होइन, तपाईँहरूलाई पनि सुनाउनु मन लाग्यो। त्यही भएर सुन्नु होला त गाइज। अनि मिनासान, के छ हालखबर?
हजुर ठिक छ।
ठिक छ? अनि के नर्भस हो कि क्या हो?
नर्भस, अब फर्स्ट टाइम क्यामेराको अगाडि बोलिरहेको छु, त्यही भएर अलिकति नर्भस पनि छु। अनि आफूले भोगेका कुराहरू हजुरको मार्फत भनौँ, अब नेपालमा बस्नुभएका जापान आउनलाई तयार हुनुभएका साथीभाइहरू या भाइ बहिनीहरूलाई आफ्नो भोगाइहरू सुनाउन पाउँदा एकदम खुसी पनि लागिरहेछ भनौँ।
अनि त्यो एमबिसी पास गरेर आयो होइन त? जो एमबिसी पास गरेर अहिले जापानमा छौ होइन त? अनि के कस्तो भयो त अब एमबिसीको बारेमा चाहिँ हामीले सुरुदेखि अन्त्यसम्म हामी जान्छौँ होइन।
यस।
अनि जस्तो अब भर्खर आउनु लागेका भाइ बहिनीहरूलाई हामी चाहिँ डिटेल रूपमा भन्छौँ है त। तिमीलाई एमबिसी कल चाहिँ कसरी आयो, अनि कल गर्यो तिमीलाई के भन्यो, त्यसपछि अनि कल गरिसकेपछि तिमी कतिखेर गयौ, त्यसपछि जाने बेलामा जो छिर्ने बेलामा के भन्नुपर्छ, छिर्ने बेलामा के भनेर छिर्यौ, त्यसपछि निस्किने बेलामा के भनेर निस्क्यौ, तिमीलाई क्वेसनहरू के के सोधे भन्ने कुराहरू चाहिँ अब तिम्रो एक्सपिरियन्सहरू सुनाउन त।
सुरुमा भन्नुपर्दा चाहिँ मेरो डकुमेन्टहरू चाहिँ भिएफएक्स अफिससम्म पुग्यो भन्ने नि मलाई थाहा थिएन।
थाहा थिएन?
थाहा थिएन। अनि म अलिकति बिरामी थिएँ, अनि सुतेकै थिएँ, 12:30 बजेसम्म सुतेकै थिएँ। अनि 12:40मा मलाई कल आयो, अनि सिधै मिना बिष्ट बहिनी बोल्नु भएको हो भनेको डाइरेक्ट अँ अँ भनेको, म जापान एम्बेसीबाट बोलिरहेको छु, भोलि दिउँसो 2 बजे तिम्रो जापान एम्बेसीमा इन्टरभ्यू छ, पुग्नु होला है भनेको। म त ला मेरो त भिएफएक्स फिक्स भएको रहेछ, मलाई त्यो पनि थाहा छैन।
त्यो बेला तिमी कहाँ थियौ?
अनि म काठमाडौँमै थिएँ।
ए काठमाडौँ थियो। अँ
अनि म त सुतेको, अनि फेरि बिरामी मान्छे, अनि बिरामी त के भनौँ, बाइकले ठोकेर सुतेको थिएँ भनौँ।
अँ बाइकले ठोकेको? अँ कसरी?
अब क्लास मर्निङ क्लास थियो, अनि हिँडिरहेको थिएँ, अनि त्यही जेब्रा क्रसमै ठोकिदिएको भनौँ।
हजुर।
बिचरा त्यो पनि हतारमै रहेछ, म पनि हतारमा, दुइटै ठोकेर दुइटै बेड गर्न भएको थियो।
ए ए ओके। अँ
अनि त्यसपछि चाहिँ म अब पढ्न स्टार्ट गरेँ, खान्जीहरू हेरेँ अलिकति।
अँ ए अँ
अनि हिरागाना काताकाना चाहिँ खासै गाह्रो लाग्दैन, तर खान्जीहरू पनि सोध्छन् भनेको थियो।
ए अँ
अनि खान्जीहरू हेरेँ, 1-2 घन्टा खान्जीहरू हेरेँ, अनि त्यसपछि सुतेँ म त।
अँ जे होस् तिमीले जे होस् एक दुई घन्टा एक दुई घन्टा पढेर तिमीले जे होस् एमबिसीको लागि तिमीले जे होस् फुल प्रिपेरेसन गऱ्यौ होइन?
ए
एकछिन यता बस्नु न आऊ।
अँ त्यही हो।
ए अँ
अनि दोस्रो दिन चाहिँ मलाई 8 बजे कन्सिस्टेन्सी बोलाउनु भएको थियो। अनि 1-2 घन्टा यस्तो घोगायो कि म त निन्द्रा लाग्ने तरिकाले घोगायो कि मलाई।
अँ
अनि त्यसपछि चाहिँ अलि फर्मल युनिफर्म नै भनौँ, कोट प्यान्ट लगाएर आऊ भनेको थियो। अनि टाई अनि अलिकति च्याट्ट चुट्ट बनेर आऊ, जापानिजहरूलाई चाहिँ अलि राम्रै मान्छे मनपर्छ अरे, अरू के होस्
अँ जस्तै जस्तै कस्तो चाहिँ राम्रो मान्छे, अनुहार राम्रो मान्छे कि डिसिप्लिनमा राम्रो कि?
होइन, डिसिप्लिन।
ए डिसिप्लिनमा।
मान्छे त जस्तो कालो भयो नि गोरो भयो नि जस्तो भयो नि, अलिकति लुगा चाहिँ अलि राम्रो खाले, चिटिक्क परेको, अनि ओठमा चाहिँ हाँसो, मुखमा चाहिँ नर्भस चाहिँ 0% ल, 1% नि देखाउनु हुन्न।
अँ जस फिट एन्ड फाइन हुन्छ अँ जस अँ
मेरो मसँगै इन्टरभ्यू दिने
जस गाइज तपाईँले पनि त्यो सुनिराख्नु भएको छैन, मैले पनि तपाईँलाई पहिला पनि भनेको एकदम कन्फिडेन्स चाहिँ एकदम बबल हुनुपर्छ गाइज। अनि त्यो कुरा चाहिँ हाम्रो मिना सानले पनि भनिराख्नु भएको छ।
कन्फिडेन्स चाहिँ हुनुपर्छ।
अँ
मतलब कि मसँग एउटा साथीले इन्टरभ्यू दिनुभएको थियो, उसले चाहिँ अलिकति मभन्दा नि बढी ट्यालेन्ट थियो कि ऊ बढी ट्यालेन्ट।
ए अँ
म नेटको इक्जाम दिएको, म चाहिँ 3 चोटि फेल भएको, ऊ चाहिँ एकचोटिमै पास भएको कि।
ए अँ अँ अँ
ऊ चाहिँ त्यस्तो ट्यालेन्ट मान्छेलाई चाहिँ एमबिसीमा फाल्थ्यो कि, मतलब कि जान्ने तर बोल्नलाई चाहिँ कन्फिडेन्स नभएको कि, नर्भस, बोल्न अलिक हकबकाउने खाले कि।
ए हो र? अँ जस अँ अँ नर्भस अँ अँ
अनि म त अब त्यो दिन चाहिँ त्यो हाम्रै कन्स्टिट्युन्सीको त्यो सेन्सेले त्यहाँ अगाडि पुगाइदिनु भएको थियो, त्यो जापानिज दूतावास अगाडि के।
ए अँ
अनि भित्र प्रवेश गर्नुभन्दा अगाडि चाहिँ के के त्यो आफ्नै के के हुन्छ नि प्रोसेसहरू पुरा गर्ने रहेछन्। अनि भित्र छिर्दाखेरि चाहिँ अनि के के वेट गर्नुपर्ने, यताउता गर्नुपर्ने, लगभग 1 घन्टा जति लाग्ने रहेछ इन्टरभ्यू दिनलाई पनि।
ए ए अँ सुरुमा चाहिँ जस गेटबाट छिर्नु देखिको प्रोसेस भन न त।
मेरो त 1 घन्टा जति लाग्यो। गेट मतलब कि गेटको अगाडि चाहिँ त्यो नेपाली नै हुनुहुँदो रहेछ, नेपाली पनि जापानिज पनि, जापानिज चाहिँ जापानिजमा बोल्ने, अनि नेपाली चाहिँ यस्तो गर उस्तो गर भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो कन्स्टिट्युन्सीबाट के के डकुमेन्टहरू दिने रहेछन्, खासै के के हो मलाई त याद छैन। अनि त्यो डकुमेन्टहरू दियो, अनि नाम बोलाउने रहेछ, अनि नाम अनुसार लाइनमा उभिनु पर्ने रहेछ।
ए अँ त्यो चाहिँ बाहिरै? अँ
बाहिरदेखि नै। अनि इन्टरभ्यू दिने कोठासम्म पुगुन्जेलसम्म लाइनमा उभिनु पर्ने के। अनि सिसिटिभीले पनि हेर्ने रहेछ बाहिर कुन तरिकाले उभिरहेछ, अनि कुन तरिकाले लाइनमा उभिरहेछ, अनि मान्छेहरूसँग कुन तरिकाले बोलिरहेछ भनेर हेर्ने रहेछ क्या।
ए अँ ए अँ ए अँ
अनि हामीलाई त्यो त्यहाँ उभिनु भएको त्यो हुन्छ नि गार्ड,
भनेपछि त्यहाँ हामीले डिसिप्लिन चाहिँ एकदम देखाउनु पऱ्यो होइन त? अनि हाम्रो डिसिप्लिन चाहिँ सिसी क्यामेरा सबै हेरेर आउँछ होइन? अँ
मतलब कि त्यो गार्ड हुन्छ नि त, त्यसले भने राम्रोसँग उभियो, यहाँ सिसिटिभीबाट सबैले चेक गर्छ, यस्तो यस्तो भनेर भन्नुभएको थियो नि त। त्यही भएर म त उभिनै नसकेर यता चकचक उता चकचक बोलिरहेको कि म त।
अँ
अनि सिक्युरिटी दाइले ए बहिनी धेरै चकचक नगर, बाहिर सिसिटिभी छ तिमीलाई हेर्छ है भनिरहेको थियो मलाई चाहिँ।
अँ
अनि मैले फेरि पनि काम मान्ने, मेरो यहाँ ढाड दुखेर चोट लागेको मान्छे ढाड दुखेर बस्नै नसक्ने उभिनै नसक्ने कहाँ त बसेको छु।
अँ
तर पनि जे नहोस् अब भगवान्ले साथ दियो नै भनौँ, पास भएँ।
अँ अँ अनि त्यो एकैचोटि पास भएको कुरा गऱ्यौँ होइन?
अनि
त्यसपछि त्यो छिर्ने बेलामा, अनि छिर्ने बेलामा चाहिँ कसरी छिर्ने कुराहरू चाहिँ त्यो नि बताइदिनु न।
छिर्ने टाइममा चाहिँ अब सुरुमा लाइन हुन्छ, अनि लाइन हुँदा चाहिँ अब ढोका टक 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 गर्ने, सुसुरिसिमास भन्नुपर्छ, हाई गर्छ, हाई तिमी देशका भनेपछि हाई दोजो भन्ने रहेछ।
अँ अँ
अनि बस्नुहोस् भन्दैन उसले सिधै, अनि स्वत्य मै देशका भनेपछि चाहिँ आ दोजो भन्ने, अनि बस्नुभन्दा अगाडि आरिगातो गोजाइमास भनेर झुक्नु पर्ने रहेछ।
ए भन्दैन? ए अँ तिमीले सबै त्यही गरेर बस्यौ?
अनि त्यही गरेँ, मैले त्यही गरेँ।
अँ
अनि बसिसकेपछि एउटा अनि नाम पनि सोधेन मलाई त, नाम चाहिँ सोधेन, अरूलाई त सोधेँ तर मलाई चाहिँ सोधेन भनौँ।
नामै सोधेन? ए अँ
अनि सिधै त्यो एउटा हिरागाना कातागाना खान्जी मिक्सवाला पेपर दियो। अनि पेपर दिँदा चाहिँ यस्तो
त्यसमा के लेखेको थियो? त्यो पढ्न लगायो होला होइन?
पढ्न लगायो, तर सुरुमा चाहिँ कातागानाको पढ्न लगाएको थियो मलाई सुरुमै।
बुझेको थियो? त्यसमा के के भन्ने लेखाएर रहेछ?
अनि त्यो रेस्टुरेन्ट अनि के के हुन्छ नि त कातागाना वर्डहरू, मलाई खासै याद भएन त्यो।
हजुर हजुर हजुर।
अनि त्यही कातागाना वर्डहरू पढ्न लगायो। अनि
भनेपछि ए काताकाना वर्डहरू पढ्न लगाएको भनेपछि सिम्पल मात्र सोध्ने रहेछ होइन? जस यिनीहरूले चाहिँ पढाएको छ कि छैन, जो जापान यत्तिकै उड्नु मात्रै खोजेको कि अलिअलि अलिअलि बेसिक भने जान्छ कि जान्दैन भनेर सोध्नु खोजेको रहेछ होइन?
यस्तो के त्यो स्टार्टिङमा अरूलाई चाहिँ हिरागानाबाट स्टार्ट गरेको रे, तर मलाई कातागानाबाट स्टार्ट गरेको के।
ए ओके अँ
अनि कातागानाबाट स्टार्ट गरेँ। अनि सुरुमा चाहिँ पढ्न त पढेँ, लास्टमा चाहिँ मैले एउटा के भने अलि हकबकाएँ क्या। हकबकाउँदाखेरि चाहिँ उसले फेरि पढ्न लगायो मलाई।
ए अँ
अनि फेरि पढ्दाखेरि चाहिँ मलाई ल मैले त बिगारेँ क्यारे भनेर यस्तो डर, एउटा मात्र कुरा कामिरहेको क्या मेरो।
अँ कामै हो।
अनि फेरि पुरै म त ल मैले त बिगारेँ, अब त मेरो 15 लाख गयो जस्तो सोचेको क्या।
अँ
अनि जे भए पनि अनि फेरि पढ्न लगायो कि मलाई त्यही वर्ड।
अँ
अनि मैले त्यही वर्ड रिभिजन नगरेर फेरि पुरै सेन्टेन्स हो कि पुरै लाइन पढेँ।
अँ अँ
अनि त्यसपछि चाहिँ हिरागाना कातागाना खान्जी मिक्सवाला के, खान्जी नै बढी थियो भनौँ।
ए अँ खान्जी मिक्स भएको तिमीलाई सोध्यो?
खान्जी मिक्स भएको सोधिदियो क्या मलाई।
अँ
अनि खान्जी मिक्स भएको सोध्यो। अनि खान्जीमा चाहिँ खाइरिमासको अनि गाक्कोको खान्जी थियो, अनि एउटा चाहिँ
खान्जीमा चाहिँ के के मिक्स थियो? अँ अँ ओसिएमा अँ अँ
ओसीमासको अनि किमास, त्यसो इजी नै थियो यामा यिनीहरूको खान्जी थियो। अनि त्यति मात्र सोध्यो। अनि फेरि उठेँ अनि ल ल धन्यवाद भन्यो। नेपाली नै थियो, नेपाली केटी थियो त्यहाँ, जापानिज पनि थियो नेपाली पनि थियो।
ए अँ अँ
ल ल सक्यो तिम्रो भन्यो। अनि उठ्नुभन्दा अगाडि चाहिँ मैले आफ्नो के के डकुमेन्ट दिनुपर्ने त्यो चाहिँ यता मागेँ। अनि धन्यवाद भने नेपालीमै पहिला धन्यवाद भने, ल जापानको इन्टरभ्यू दिइरहेको छु धन्यवाद पो भनिरहेको छु म त भनेर फेरि अरिगातो गोजाइमासु त्यस्तो क्या। मैले सुरु सुरुमा अब नेपाली बोल्ने बानीले होला जापानिजमै के भन्ने ल भन्ने जस्तो के।
अँ
अनि त्यसपछि चाहिँ अनि जापानिजले पनि
जापानिज धन्यवाद भनेर आयो होइन त?
अनि फेरि म ढोकामा पुगेको थिएँ, धन्यवाद भन्ने उठेँ ढोकामा पुगेको थिएँ।
अँ
अनि फेरि फर्केर अरिगातो गोजाइमासु भनेर फेरि गएको के मलाई। अनि जापानिज हाँसिरहेको थियो मलाई देखेर।
ए अँ
अनि बाहिर पुग्दाखेरि चाहिँ अनि लगभग मेरो पछाडि 4-5 जना थिए। अनि मेरो अगाडि पनि कतिले चाहिँ मलाई त खान्जी नै पढ्न आएन यस्तो यस्तो भनिरहेको थिएँ। अनि मसँगै मेरो म त एक्लै थिएँ हाम्रो कन्स्टिट्युएन्सीबाट।
ए ओके अँ
30 जनामा चाहिँ म एक्लै पढेको, तर अरू साथी मलाई अरू कन्स्टिट्युएन्सीहरूसँग लगभग पढेको थियो उनीहरू पनि धेरैजना।
ए अँ
तर
अनि फेल भएको साथीहरू कोही कन्ट्याक्टमा छ?
पहिला थियो, अहिले छैन।
ए छैन। जस ओके, अब हामीले चाहिँ हाम्रो अक्टोबर इन्टेकको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामीले एमबिसी जाँदाखेरि जस आफ्नो रुल्स त्यो जस त्यो त हामीले डिसिप्लिन त देखाउनु परि नै हाल्यो होइन।
फर्मल लुगा
त्यसपछि हामी पढ्नुपर्ने कुरा चाहिँ हिरागाना काताकाना चाहिँ थाहा हुनु पऱ्यो, जसरी पनि थाहा हुनु पऱ्यो होइन। त्यसपछि
यस्तो के बरु बिस्तारै पढ्नु, बिस्तारै पढ्नु, अनि राम्रोसँग हेरी हेरी पढ्नु। अब सुरुमा त अब कसलाई पढ्न आउँछ र, अब कसै कसैले नेपाली पनि अब हामी नेपाली त राम्रोसँग पढ्न सक्छौँ, तर पनि नेपाली पढ्दाखेरि पनि हकबकिन्छ नि त हामीहरू। अनि जापानिज पढ्दाखेरि चाहिँ अलि हकबकिन्छन्, आजसम्म हामी हकबकाइरहेछौँ पढ्दाखेरि चाहिँ। अनि बिस्तारै पढ्ने के, छिटो छिटो भन्दा बिस्तारै पढ्ने, बरु मजाले पढ्ने। कन्फिडेन्स चाहिँ देखाउनै पर्छ। लो कन्फिडेन्स भएको मान्छेले चाहिँ जति जान्ने भए पनि राख्दैन के, लो कन्फिडेन्स चाहिँ हुनै पर्दैन कि।
कन्फिडेन्स चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ गाइज।
अनि डिसिप्लिन, अनि मुख कुन तरिकाले पढिरहेछ, मुखमा हाँसो छ कि अलि निराशपन छ कि आँखा कस्तो भएको छ, अलि डराएको खाले छ कि आँखा कस्तो छ भनेर पनि हेर्ने रहेछ कि।
अँ अँ अँ
मैले बकेको कुराहरू त्यस्तै हेर्ने रहेछ कि।
अँ
अनि नेपाली पनि जापानिज पनि दुइटै हुन्छन्। अनि नेपालीले चाहिँ सोध्ने, अनि जापानिजले चाहिँ हाम्रो पुरै हेर्ने कि हामी कुन तरिकाले बसिरहेछौँ, हाम्रो हात कि हाम्रो हातको ऊ, हाम्रो खुट्टाहरू बस्ने तरिकाहरू, अनि कुन तरिकाले बोलिरहेछ, अनि बोल्दाखेरि नर्भस भएको छ कि मुखमा स्माइल छ कि के छ भनेर सबै हेर्ने रहेछ कि।
ए ओके अँ
त्यो कुरा बरु अलिक कम पढ, तर आफ्नोमा कन्फिडेन्स चाहिँ
कन्फिडेन्स एकदमै मिस्टेक नगरिकन राम्रोसँग पढ होइन।
सबभन्दा मलाई के अब ल्याङ्ग्वेज त हाम्रो पनि कहाँ छ र, अहिले जापान आएको पनि अब 6-7 महिना भयो, तर पनि ल्याङ्ग्वेज चाहिँ केही इम्प्रुभ भएको छैन। तर पनि कन्फिडेन्स छ भने चाहिँ जापान पुगिन्छ भन्छु म त। तर अब कन्फिडेन्स मात्र भएर जापान पुगिने रहेछ भन्ने चाहिँ नसोच्नु, ल्याङ्ग्वेज चाहिँ बनाउनु।